सबैजनालाई गुड मर्निङ सेवारो। यति बेला चाहिँ तपाईँहरू साथमा नयाँ भ्लग लिएर आइसकेको छु। आज म विशेष गरी पाँचथर जिल्लाको एउटा पर्यटकीय स्थल साधुटारमा यो धेरै यसो भिडियो सिडियो देखिन्थ्यो, सुटिङ गरेकोहरू कस्तो होला भनेर अलिक एक्साइटेड थियो। खासै हुन त त्यस्तो त रहेन रहेछ, तर सामान्य अब यहाँको व्यक्तिहरूलाई, यहाँको मान्छेले त राम्रै ठाउँ हो, राम्रै हो। सानो पोखरी रहेछ सानो। यहाँबाट राम्रो भ्यू देखिँदो रहेछ हाम्रो कुम्भकर्णको राम्रो भ्यू देखिन्छ। सानो पोखरी रहेछ। अन्त अब यहाँ इन्टरटेनमेन्टको लागि आउँछन् होला सबैजनाहरू फोटो खिच्न। यहाँ दुईजना बहिनीहरू पनि आउनु भएको छ, तर जाने चाहिँ कसरी हो, ओह्रालो भरै अब गाह्रो छ। सानो पोखरी रहेछ, पोखरी हो यो चाहिँ हो। साथीहरू, मजाले घुम्ने ठाउँ रहेछ। यो खै बुझ्न सकिएन पोखरी हो कि के हो। साधुटारको दृश्य तपाईँहरूलाई मैले देखाउँदैछु। यो चाहिँ राम्रो देखिँदो रहेछ उतापट्टि। उतापट्टि राम्रो दृश्य थाहा छैन। कालो रोप्चा छ यस्तोमा कसरी रोप्छ मान्छेहरूले। दृश्य। जान लाग्दैन तँलाई? पोखरी हो। साथीहरू, हामी चाहिँ साधुटार घुमफिर हुँदैछ। अब हामी लगभग फिर्नै लाग्यौँ, झापासम्मको यात्रामा छौँ हामी। अब धेरै अल्मलिनु हुँदैन, यात्रा कठिन कठिन छ।
किनकि धेरै गलिया छ साथीहरू। हामी सातुटारमा छौँ यति बेला। यो धेरै भिडियो पनि देखिन्थ्यो, सुटिङ गरेको देखिन्थ्यो, कस्तो होला भन्ने कुरा अलिकति एक्साइटेड थिएँ म चाहिँ यो ठाउँमा आइपुग्नु लागि, तर पनि दुःख सुख आइपुग्यौँ। अब घुम्दैछौँ, थोरै घुमेर अब फर्किने हामी साथीहरू। अब यहाँनिर सुटिङहरू एकदिन हाम्रो दुरेन योङयाङ मामाको गीतको सुटिङ पनि सायद यहीँ गरे जस्तो लाग्छ, यो घरहरू हेर्दाखेरि। अब खासै अब आउने मन त थिएन, तर भाइले जाउँ भनेर रहर गरेर आएको। सल्लाह रहेछ, सल्लाह एकदम सुसाउँदैछ। सल्लाहको आवाज सुन्नु होला साथीहरू, कसको च्यान होला, कति राम्रो ठाउँमा ल्याएर नेलाइराखेको रहेछ यहाँनिर। म कसैको बुवा आमाको च्यान जस्तो छ हेर्दाखेरि, च्यान घारी रहेछ, च्यान घारी, च्यान घारी। के छ, ठिक छ ठाउँ? ओइ झोला चाहिँ कहाँ छोडिछ मलाई पर के छ, रित्तो पार्ला नि, त्यस्तो त नहुनु पर्ने। सातुटारलाई बिदाई गर्दैछौँ हामी यति बेला साथीहरू। फेरि समय जुरे फेरि आउला यस ठाउँमा, तपाईँहरू पनि आउनु होला, इन्जोय गर्नु होला। केही मात्रामा रमाइलो छ ठाउँ।